सबैजनाले नमस्ते। मेरो बाबालाई उपचार गरिदिनु होला, सहयोग गरिदिनु होला।
खोइ दोष पनि कसलाई दिउँ, दैवलाई दिउँ या म आफैलाई? गुनासो गर्दै हुनुहुन्थ्यो हामी माझ। हो, मलाई निकै गाह्रो परेको छ। मेरो नानी बाबुहरू साना छन्, कमाउन जाउँ श्रीमान आफ्नो घरमा बिरामी भएको देखिदेखि कसरी जाउँ? यदि म बाहिर गएर कमाउन जाउँ भने पनि मेरो नानी बाबुलाई कसले हेरिदिन्छ, कसले खुवाइदिन्छ? साना छन्, त्यति ठुला पनि होइनन्। आफ्नो श्रीमानलाई एक्लै छोडौँ भने पनि यस्तो अवस्थामा कसरी छोडेर जाउँ? खोइ म त केही गर्न सकिरहेको छैन। यति कतै कसैले माया दयाले दिए भने त्यसैमा आफ्नो सास अडाउने कोसिस गरिरहेको छु। यदि कसैले हामी जस्तो मान्छेलाई पनि सहयोग गरे त हुन्थ्यो नि भन्दै हामी माझ गुनासो गरिरहनु भएको थियो। आदरणीय दर्शकवृन्द, आज तपाईँको माझमा हामीले एउटा दुःखदायक भिडियो लिएर आएको छौँ। यो पुरा भिडियो हेरेर तपाईँलाई मनमा केलाई सहयोग गरौँ जस्तो मनमा लाग्यो भने कृपया यी व्यक्तिलाई सहयोग गरिदिनु होला। आउनुहोस्, सुरु गरौँ यो भिडियो।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी उदयपुर घर भई यहाँ काठमाडौँ बसोबास गर्नुहुने इच्छा राज परिवारको घरमा आइसकेको छौँ र हजुरहरूले देख्न सक्नुहुन्छ यो इच्छा राज परिवारको घर। र इच्छा राज परिवार चाहिँ अहिले जीवन र मृत्युको मुखमा चाहिँ एउटा सङ्घर्षमय दिनचर्या गरेर चाहिँ आफ्नो जिन्दगी बिताइराख्नु भएको छ र उहाँ अहिले बिरामी हुनुहुन्छ। नमस्ते,
नमस्ते सबैजनालाई।
हजुरको नाम?
मेरो नाम ज्ञानु परियार हो।
अलिक ठुलो बोल्नुहोस्। ज्ञानु परिवार।
अनि हजुर, अनि मेरो घर चाहिँ उदयपुर सोरुङ 26 पर्छ। अनि म चाहिँ यहाँ अहिले हाल बस्दै आएको चाहिँ 5 वर्ष भइसक्यो। अब यहाँ जग्गा भाडामा लिएर टर बनाएर बसेको छु। अनि मेरो श्रीमान चाहिँ वैशाख 1 गते 81 साल वैशाख 1 गते लडेर मेरो डन्डा भाँचेर यहाँदेखि तल चल्नु हुँदैन, घुँडो मुटेकै ठाउँमा छ। उपचार गर्न नसकेर अनि घरमै ल्याएर राखिराखेको छु। अहिले आर्थिक अवस्था कमजोरी भएर।
हजुर
अनि दुईवटा बाबुहरू छन् सानो सानो, एउटा 5 वर्षको, एउटा 11 वर्षको।
हजुर
अनि अब यस्तै हो, खानालाई यताउति गर्नलाई अलिक गाह्रो भइराखेको छ।
हजुर। 81 साल वैशाख 1 गते चाहिँ उता उदयपुरमै लड्नुभयो।
होइन, यहाँ काम हामी चाहिँ यस्तो डन्नी सिमन्टी बोक्ने काम गर्छौँ।
हजुर
एउटा हाते ट्र्याक्टर चलाउँथ्यौँ।
हजुर हजुर
अनि त्यो चलाउँदाखेरि अनि कामको सिलसिलामा यता माथि जाँदाखेरि अनि भिड बाइक एक्सिडेन्ट लडेर, भिडबाट लडेर, बाइक र मान्छे लडेर अनि के अरे भाँचेको, यस्तोमा भाँचेको छ।
हजुर। 81 सालमा चाहिँ हजुरको श्रीमान लड्नुभयो र हजुरहरूले कुन हस्पिटल लानुभयो पहिले सबैभन्दा पहिले लड्ने बित्तिकै?
हजुर। पहिला चाहिँ अब हामीले चाहिँ पहिला अब हामीलाई चाहिँ थाहा भएन। अनि पुलिसहरूले भेटाउनु भएछ। अनि पुलिसहरूले भेटाएर चाहिँ यहाँ के अरे ग्वार्खुमा किस हस्पिटल छ, त्यहाँनिर लगेर राखिदिनु भएछ। अनि त्यहाँनिर राखेपछि निकाल्न दिएन हामीलाई चाहिँ, त्यहीँ राख्नुभयो।
हजुर
पैसा थिएन हामीसँग, 1500 रुपियाँ मात्रै थियो मसँग, पैसै थिएन। अनि त्यसपछि त्यहाँ राख्दा राख्दै अनि अब बल्ल बल्ल त्यहाँ भर्ना गर्न लागेँ। अनि 10,000 20,000 गरेर मैले 6 लाख पैसा सकाएँ त्यहाँ।
हजुर
अनि भोलि उपचार हुन्छ, पर्सि उपचार हुन्छ, अपरेसन हुन्छ भन्दै राख्दै गर्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ गरिदिनु भएन क्या। अनि ज्वरो आयो भन्नुभयो, अनि छातीमा दाग देखाएको छ, अपरेसन गर्न मिल्दैन भन्नुभयो। अनि त्यस्तो गरेर 14 दिन आइसियुमा राखिदिनु भयो।
हजुर
अनि 14 दिन आइसियुमा राखिदिएपछि चाहिँ अनि पैसै सक्यो, मेरो चाहिँ पैसै थिएन, मलाई कसैले पनि ऋण पनि दिएन। ऋण भएको ऋण पनि सबै मागेर सकाइसकेको थिएँ। अनि नसकेपछि चाहिँ अनि यता यस्तोबाट छिडेर यता ढुङ्गा झुन्डाइदिनु भएको थियो त पछाडि। अनि अपरेसन गर्न नसकेपछि चाहिँ अब कति लाग्छ लास्टमा आएर अनि तपाईँसँग पैसा छ कि छैन भन्नुभयो। अनि मैले छैन सर, मसँग पैसा भएको जति मैले सबै ल्याइसकेँ भनेँ। अनि त्यसपछि उहाँले भनेपछि चाहिँ अनि पैसा छ भने अपरेसन गर्नु, होइन भने तपाईँको मान्छे लानु भन्नुभयो। अनि अनि यतिन्जेल त 5 लाखसम्म त अपरेसन गरिदिन्छु भन्नुभएको थियो, अनि अहिले आएर चाहिँ किन यस्तो भन्नुभएको भनेको। अनि 5 लाखले कहाँ बन्छ, एउटा नटलाई 80,000 लिन्छ, अनि थोरैमा पनि 15 देखि 20 लाख लाग्छ, त्यति पैसा ल्याउन सक्नुहुन्छ भन्नुभयो। अनि मलाई खानालाई त गाह्रो भइसक्यो, अब मैले कहाँबाट ल्याउने, बरु मरे पनि मरोस् म घरमै लान्छु भनेर अनि मैले निकालेर लिएर आएँ।
हेर्नुहोस् दर्शकबिनहरू, के अब गरिब जनताहरू चाहिँ अब एउटा राम्रो उपचार नपाएरै मर्ने हो त? यो प्रश्न चाहिँ म हाम्रो सरकारलाई पनि गर्न चाहन्छु। बिचरा दिदीको यो कुरा सुनेर चाहिँ एकदमै मलाई पनि दुःख लाग्यो। एउटा गरिब परिवारमा जन्म लिनुभएको इच्छाराज परिवार चाहिँ अब उहाँको अनुसार चाहिँ लडेर चाहिँ दर्दनाक अवस्था, अब भन्नुभयो ढाड भाँचिएको छ र तलको भाग चाहिँ अब अहिले केही पनि चल्दैन र कम्मरदेखि ओह्रालोको भाग चल्दैन र दिसा पिसाब एकै ठाउँमा हुनुहुन्छ भनेर चाहिँ अब दिदीको यो दर्दनाक एउटा कहानी सुन्दाखेरि चाहिँ कता कता मलाई पनि एकदमै मन चाहिँ रुयो होइन। अब सर्वसाधारण परिवारहरूले चाहिँ के अब कहिलेसम्म चाहिँ यसरी मर्ने हो के? त्यही भएर चाहिँ सरकारले उचित रूपमा सरकारले चाहिँ अब गरिब पिछडिएको वर्गहरू यदि राम्रोसँगले उपचार गर्ने एउटा वातावरण पनि राष्ट्रलाई नै म घचघचाउन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, अब दिदीको हजुरहरूले पीडा सुनिहाल्नुभयो होइन। यदि हजुरहरू कोही पनि अब इच्छुक हुनुहुन्छ भने भनिन्छ नि थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ तपाईँहरूको एउटा सानो सहयोगले पनि एउटा कसैको एउटा परिवारको चाहिँ सदस्य राम्रोसँग निको भएर चाहिँ उसले चाहिँ एउटा खुसी साथ जिन्दगी बिताउन सक्छ। त्यही भएर हामीले चाहिँ अब ढिला नगरी हामीले इच्छाराज भेट्नेछौँ र हामी अब अहिले भित्र हजुरको श्रीमानको त भित्रै हुनुहुन्छ होइन? ल ढिला नगरी हामी अब भित्र जानेछौँ। अनि हजुरको कतिजना छोराछोरी हुन्?
मेरो दुई भाइ छोरा।
हजुर, उहाँको चाहिँ अहिले देख्न सक्नुहुन्छ घर परिवार अब खाना गर्नको लागि यतातिर यसै यस्तो छ। घर परिवारको आर्थिक अवस्था पनि एकदमै नाजुक छ। त्यही भएर चाहिँ अब हामीले ढिला नगरी भित्र इच्छाराज परिवारलाई चाहिँ भेट्न जानेछौँ। हेलो, नमस्ते।
नमस्ते।
के छ अहिले हजुरको अवस्था?
अवस्था यस्तै हो, एकदमै गाह्रो छ, दुखाइ ज्यादा बढेको छ। यहाँनिर यहाँ मेरुदण्डको यहाँनिर तल्तिर चल थाहा हुँदैन र एकदम दुख्ने यो पानी पर्न लागेपछि र एकदमै गाह्रो हुन्छ। त्यो औषधि खाइ बस्न नसक्ने अवस्था छ। अब त पहिले पहिले त औषधि पनि अलिक कम हुन्थ्यो दुख्नलाई, अन्त त्यो औषधि पनि भेट्न छोडेको छ। एकदम धेरै दुखेको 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 एकदम गर्छ, न के गर्दा हुन्छ न के गर्दा हुन्छ।
र मैले हजुरकै मुखबाट सुन्न चाहेँ, हजुरको चाहिँ एक्सिडेन्ट चाहिँ कसरी यसरी भयो, यहाँ मिडिया मार्फत हजुरले केही खुलाइदिनु पर्ने हुन्छ।
म चाहिँ कामको सिलसिलामा यता माथि लाकुरी भन्ज्याङमा गएको थिएँ र फर्किने टाइममा भिरमा परेर, बाइकमा भिरमा परेर लडेर अनि मेरुदण्ड खुस्कियो, यहाँ भित्र मेरुदण्ड खुस्किएको छ र नसाहरू पनि चुटिएको छ, कोही नसा च्यापिएको छ, कोही चुटिएको छ भनेर भन्नुभएको थियो।
हजुर।
अनि म त त्यति लडेछु। अनि पुलिसहरूले थाहा पाएर किड्स हस्पिटल लगिदिनु भएछ। अनि किड्स हस्पिटलमा अनि परिवार गयो, पछि अपरेसन होला अपरेसन होला भन्दा भन्दै 5-6 लाख रुपियाँ सकियो त्यत्तिकै। अनि अपरेसन पनि भएन। अनि त्यहाँबाट पछिबाट चाहिँ डक्टरले भन्नुभयो 15 देखि 20 लाख रुपियाँ लाग्छ भन्नुभयो। अब हामी चाहिँ अन्त बिहान कमाउने बेलुका खाने, त्यतिखेर पनि केही थिएन हाम्रो।
हजुर,
अनि बच्चाहरू पनि सानो सानो छन्, कमाउने म एक्लै थिएँ, हामी दुईजनै काम गर्थ्यौँ र बिहान कमाउँथ्यौँ बेलुका खान्थ्यौँ, त्यस्तै थियो अवस्था चलिरहेको थियो। अब भएको पनि पैसा 5-6 लाख रुपियाँ सबै कोही ऋण दिने ठाउँमा पनि जग्गाहरू पनि घरमा गाउँतिर भएको जग्गाहरू पनि भएको सबै ऊ राखेर 5-6 लाख रुपियाँ जम्मा थियो, त्यति उपचार गऱ्यो। त्यहाँबाट हुँदैन, 15 देखि 20 लाख रुपियाँ लाग्छ, नभए घर लैजा भन्नुभयो। अनि भिनाजुहरू हुनुहुन्थ्यो र घरमा ल्याएर राख्नुभयो, अनि अक्सिजनहरू ल्याएर राख्नुभयो। यताउति गर्दा गर्दा अहिले चाहिँ यस बिना अक्सिजनको बस्न सक्ने भएको छु। र अहिले पनि भन्नुभएको छ, अब अस्ति फेरि पछिबाट गएको थिएँ, जाँदाखेरि थुप्रो खर्च लाग्छ, अब गर्नुभन्दा नगर्नै बेस हुन्छ, खर्च धेरै लाग्छ, तपाईँहरूको आर्थिक अवस्था यस्तो रहेछ भनेर चाहिँ ट्रमा हस्पिटलमा भनिदिनु भयो। अनि त्यसपछि फर्केर आएर मैले कहीँ पनि उपचार गरेको छैन। अहिले घरमै बसिराख्ने, दुखाइको औषधि खाने बस्ने त्यति गरिरहेको छु।
हेर्नुहोस् दर्शकवृन्द, उहाँको मुखैबाट सुन्यो, उहाँको अवस्था अहिले दर्दनाक र गम्भीर अवस्था छ। उहाँ चाहिँ अब अहिले उठ्न ओर्न बस्न सक्नुहुन्न, दिसा पिसाब एकै ठाउँमा छ।
र उहाँ देख्दाखेरि कता कता मलाई पनि दया लागेर आयो। उहाँको आर्थिक अवस्थाकै कारणले गर्दाखेरि चाहिँ उहाँले आज राम्रोसँग उपचार गर्न पाउनु भएको छैन र रोगलाई चाहिँ मत्थर बनाउनको लागि चाहिँ उहाँले अब दुखाइ कम गर्ने औषधि खाएर चाहिँ अहिले बेडसम्म छु, मेरो चाहिँ उपचार गर्ने अवस्था छैन भन्नुभएको छ। र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले दिसा पिसाब चाहिँ यसरी नली मार्फत चाहिँ यहाँ राखिएको छ र उहाँको यो अवस्था एकदमै नाजुक छ अहिले। र
पछाडि घाउ भएछ,
भनिन्छ थोपा थोपा मिलेर सागर बन्छ, एकैचोटि सागर बन्दैन, थोपा थोपा मिलेर जसरी सागर बने झैँ हजुरहरूको सानो सानो सहयोगले पनि आज इच्छाराज परिवारको चाहिँ एउटा परिवार खुसी हुन्छ र त्यो छाउनो पछाडि चाहिँ हजुरहरूको ठुलो हात हुन्छ। र अब आज चाहिँ अब हामीले के गर्छौँ भने हामी अब अहिले इच्छाराज परिवारको चाहिँ क्युआर कोड चाहिँ भिडियोको तल लिङ्कमा राख्छौँ र हजुरहरूले पनि उहाँको वाट्सएप नम्बर पनि हुन्छ र हामीले आशा गरेका छौँ छिटोभन्दा छिटो चाहिँ उहाँलाई चाहिँ सहयोग गरेर उहाँको यो अवस्थाबाट चाहिँ हामीले उहाँको अवस्था अलिक उच्च बनाउनको लागि हरपल अब सहयोगी मनहरूलाई म आभारी गर्न चाहन्छु। र इच्छाराम परिवारजी, हजुर अब के भन्न चाहनुहुन्छ?
सबैजनालाई नमस्ते। म चाहिँ अब मेरो छोराहरू मेरो सानो सानै छन् र कमाउने मान्छे कोही पनि छैनन्। सबै दाजुभाइहरूले थोरै थोरै सहयोग गरिदिनु होला, मैले फेरि पुनर्जीवन पाउनेछु भन्न चाहन्छु।
र उहाँको कुरा पनि सुनिसक्नुभयो। बिचरा एउटा गरिब परिवार भनिन्छ, गरिब भएर जन्मनु पाप होइन र गरिबै भएर मर्नु चाहिँ पाप हो। यो उखान कता कता आज मलाई, यो उखानले आज मलाई प्रभावित पार्यो। एउटा गरिब भएर जन्मिनु कसैलाई पनि पाप होइन आदरणीय दर्शक महानुभावहरू। अब गरिबीसँग जुत्दा जुत्दै अब गरिब चाहिँ कहिलेसम्म चाहिँ पछाडि पर्ने त, धनी चाहिँ माथि पुगेको पुगै र गरिब चाहिँ जहिले पनि तल पुगेको पुगै, त्यो अवस्था अब नेपालमा अब कहिलेसम्म सिर्जना हुने हो त? आज त्यो उदाहरण हजुरले अब इच्छा राङबाट चाहिँ स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ। बिचरा निम्नवर्गीय परिवार, सुख दुःख चाहिँ अब एउटा परिवार चाहिँ उहाँकै माध्यमबाट चाहिँ अब परिवारको छोराछोरी पढाउने, परिवारलाई पालन पोषण गर्नेदेखि लिएर सबै कुरा चाहिँ इच्छाराजले आउनुभएको थियो।
हजुर।
विगत 2080 सालदेखि चाहिँ उहाँ अब थला परेर चाहिँ यसरी बेडमा हुनुहुन्छ। अब अहिले उहाँको अवस्था पनि एकदमै नाजुक छ भनी देखिहाल्नुभयो यहाँहरूले यथार्थ अवस्था। हेर्नु, दिसा पिसाब चाहिँ यसरी यसरी चाहिँ जम्मा भएको छ। उहाँ चाहिँ बेडरुमबाट उठ्न सक्नुहुन्न, कति दर्दनाक अवस्था छ क्या उहाँको। त्यही भएर सहयोगी मनहरूलाई चाहिँ म के अपिल गर्न चाहन्छु भने तपाईँहरूलाई यति इच्छा भयो भनेदेखि गरिब दुखीहरूको एउटा खुसी छाउनेछ, गरिब दुखीको परिवारमाथि खुसी मिल्नेछ, गरिब दुखीका परिवारका बालबच्चाहरूले सुख पाउनेछन्। वास्तविक धर्म नै यो हो, भनिन्छ सेवा नै धर्म हो। त्यसैले सहयोगी मनहरूलाई चाहिँ म अपिल गर्न चाहन्छु र इच्छाराम जस्तै मान्छेहरूलाई चाहिँ हजुरहरूले सहयोग गरिदिएर उहाँको एउटा सफल उपचार पाएको हेर्ने ठुलो इच्छा छ र हजुरहरूलाई पनि पक्कै इच्छा छ होला भन्दै इच्छाराज परिवारजी हजुर के भन्नु छ भने भनिदिनु होला।
हजुर। अब के भन्नु, अब यस्तै हो, धेरै त्यति बोल्न पनि आउँदैन। अब पैसा भइदिएको भए यति म उठेर हिँड्न सक्ने हुन्थ्यो होला। र पैसाकै कारणले पनि, पैसा नहुनुको कारणले, गरिबीको कारणले पनि अहिले 16-17 महिना भयो म एउटै बेडमा सुतिरहेको छु। र यहीँ खाने, यहीँ हग्ने, यहीँ सबै कुरो यहीँ छ मेरो। र पैसा भएको भएदेखि अपरेसन हुन्थ्यो होला र अपरेसन भए म यसो उठेर मात्रै हिँड्न सक्थेँ भने मेरो परिवारलाई सजिलो हुन्थ्यो। यसो कमाइ खाने, कमाइ हुन्थ्यो होला, काम गरेर चाहिँ पाल्थ्यो होला मलाई श्रीमतीले पाल्थेँ। र अहिले चाहिँ म उठेर हिँड्न नसक्ने अवस्था, खान पनि सक्दिनँ म। पानी खान एउटा एकपल्ट पानी खानु पऱ्यो भने पनि मलाई अकेले खुवाउनु पर्छ, म केही पनि गर्न सक्दिनँ। र तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनु भयो भने मेरो अपरेसन भयो भने उठेर हिँड्न सक्ने, हिलचेयरमा मात्रै बस्न सक्ने, यसो यताउति गर्न सक्यो भने मैले काम गरेर मलाई पाल्थ्यो, मेरो छोराछोरीहरूलाई पाल्थ्यो भन्ने आशा राखेको छु।
सुनिहाल्नुभयो दर्शक महानुभावहरू, उहाँले पनि भन्नुभयो कि इच्छाराज परिवार मलाई अब पुनर्जन्म भएर बाँच्न मन छ, म गरिबीकै कारणले गर्दाखेरि चाहिँ म मर्नु मृत्युको मुखमा पुग्नु नपरोस्, सबैजनाले सकेको सहयोग गरिदिनुहोस्, मेरो परिवार खुसी राखिदिनुहोस्, मेरो चाहिँ बालबच्चाहरूले चाहिँ उज्जवल भविष्य देख्न चाहन्छु भन्ने उहाँको ठुलो इच्छा छ। र त्यही भएर हजुरहरूलाई म एउटा मिडियाकर्मीको नाताले सहयोगको विशेष अपिल गर्न चाहन्छु भन्दै चाहिँ अब अहिले मैले भिडियो अन्त्य गर्न चाहन्छु। इच्छाराज परिवार हजुरको चाहिँ हामीले अपिल गर्नेछौँ, चाँडै नै सहयोग आउनेछ र हजुरको चाहिँ उपचारमा केही टेवा पुग्नेछ। हामीले ठुलो अपेक्षा राखेका छौँ, तपाईँ टेन्सन नगर्नु।
घाउ पनि एकदम पछाडि निकै बढाएको थियो र अहिले चाहिँ अलि कम कम हुँदै अब मान्छे राखेर पनि नर्स उसको बिएमबी हस्पिटलको नर्सले आएर गरिदिनु भएको थियो।
हजुर,
अर्कैले आएर चाहिँ घाउ देख्न नसकेर अर्कैले पैसा तिरेर गरिदिनु भएको थियो। त्यो पनि आएर आउन छोड्नुभयो। अनि आफ्नै श्रीमतीले यता सर्च गरेर घाउ अहिले घाउ पनि निकै बढेको थियो। अलिक जस अलिकति कम भएको छ। पुरानो घाउहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने घाउको फोटो पनि म देखाइदिन सक्छु, पनि मोबाइलमा खिचेर राखेको छ। यो अब हजुरले थोरै थोरै सहयोग गर्नु। अब के गर्नु, म काम गर्न जान सक्दिनँ, कमाउन जान सक्दिनँ। केटी मान्छेलाई काम पनि जसले पार्टीले पनि काम पनि दिँदो रहेन रहेछ। छोरोलाई काम गर्न पठाएको पनि यत्रो सानो मान्छेलाई काम गर्न लाउँदाखेरि पुलिसले समातेर लान्छ अरे भनेर काम पनि दिँदैनन्, छोरालाई पनि दिँदैनन्, उसलाई पनि दिँदैनन्। अनि हामीलाई त कसरी के गरी खाने भन्ने कुरो अलिक टेन्सनमा छौँ हामी, अलि तनावमा छौँ। अब तपाईँहरूले चाहिँ हेरिदिनु होला सबैजनाले भिडियो भन्न चाहन्छु।
दर्शक महानुभावहरू, म नेपाल सरकारलाई पनि एउटा अपिल गर्न चाहन्छु। सरकार त छ भनिन्छ, एउटा परिवारमा गार्जेन छ र गार्जेन बेगारको चाहिँ अब एउटा जगै बलियो भएन भने चाहिँ त्यस परिवारका चाहिँ सन्तानहरू चाहिँ जहिले पनि दुःख पीडा र तल्लो स्तरमा हुन्छन् भने जस्तै आज नेपाल सरकारले पनि एउटा गरिब दुखी मानिसहरूलाई चाहिँ एउटा विशेष चाहिँ अब उपचारै गर्न नसक्ने मान्छेहरूलाई चाहिँ निःशुल्क उपचार गर्ने व्यवस्था गरियोस् र अब हाम्रो इच्छाराज परिवार जस्तै अन्य मान्छेहरू पनि नसक्ने मान्छेहरूले चाहिँ राम्रोसँग उपचार गर्न सक्नुहोस्। यसै भिडियो मार्फत म हाम्रो सरकारलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, मैले हजुरहरूलाई अगाडि नै भनिसकेँ, इच्छाराज अवस्था अब हजुरहरूले यहाँ देखिहाल्नुभयो, उहाँसँग हामीले प्रत्यक्ष कुराकानी पनि गऱ्यौँ। एकदमै अवस्था नाजुक भएको कारणले गर्दाखेरि हजुरहरू सम्पूर्णलाई म यस भिडियो मार्फत सेवाको अपिल गर्न चाहन्छु। हवस्, धन्यवाद।